नमस्कार, यति बेला हामी नखुडो बाटोमा छौँ र नखुडो बाटो स्थित मेरो आदरणीय सर शुदर्सन जाेशी सरको घरमा छौँ र एकदम मुस्काइरहेको अवस्थामा देख्न सक्नुहुन्छ। र अब म उहाँसँग केही प्रश्न मेरो जिज्ञासा राख्न गइरहेको छु। सर्वप्रथम उहाँबाटै, त्योभन्दा अगाडि चाहिँ उहाँबाट एउटा सानो परिचय।
नमस्कार सबैजनालाई। म चाहिँ शुदर्सन जाेशी, पेसाले कानुन व्यवसायी र सचेत नागरिक, सामाजिक अभियन्ता भन्न आफूलाई रुचाउँछु।
शुदर्सन सर, सचेत नागरिक उत्पादन गर्नको लागि चाहिँ नि सामाजिक अभियानमा हुनुहुन्छ होइन, मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। यहाँले आफ्नो समय कसरी बिताइरहनु भएको छ?
अहिलेको मेरो भनेको अब समयलाई व्यवस्थापन हो सबैभन्दा ठुलो कुरा। समयलाई व्यवस्थापन गर्दाखेरि हामी पेसा, सामाजिक काम, सामाजिक सेवा र आफ्नो पारिवारिक जिम्मेवारी सबै पुरा गर्न सक्छौँ। त्योबाट चाहिँ एकदम ठुलो आर्थिक रूपमा मात्र सम्पन्नताको कल्पना नगरिकन आफ्नो जीवनलाई चलाउने र समाजको एउटा रूपान्तरणबाट नै आफ्नो सम्पन्नता हुन्छ भन्ने मान्यतालाई राख्यो भने चाहिँ हामीले सबै कामहरू गर्न भ्याउँछौँ।
आफू त व्यवस्थित बन्दै हुनुहुन्छ, अव्यवस्थित समाजलाई पनि व्यवस्थित बनाउने अभियानमा हुनुहुन्छ, कतिको चुनौती देख्नुहुन्छ?
यसको धेरै चुनौतीहरू चाहिँ छन्, किन भन्दा अब समस्या छ, समस्या भएपछि त्यहाँ चुनौती हुने गर्छ। तर हामीले त्यो चुनौतीको विषयवस्तुहरूलाई चाहिँ उपायमा कन्भर्ट गर्नुपर्छ। जुन उपायहरूले गर्दाखेरि चाहिँ के होस् भन्दा त्यो समस्याहरूलाई, ती चुनौतीहरूलाई सहज रूपमा चाहिँ मान्छेले रूपान्तरण गर्न सकोस्, आफ्नो जीवनमा अवलम्बन गर्न सकोस् अथवा केही खोजेर आफूलाई चाहिँ अगाडि बढाउन सकोस्।
हजुर, अब त्यस्ता उपायहरू के छन्? समाजलाई बदल्ने तपाईँसँग मन्त्र के छ त?
अब त्यसको विषयमा कुरा गर्दाखेरि चाहिँ अब पहिला त प्रत्येक व्यक्ति नै आफैमा पावरफुल छ। ऊ सबै कुराले आफैमा चाहिँ एउटा सृजित, यो प्रकृतिले सृजित भएको व्यक्ति छ। उसले आफूलाई रूपान्तरण गर्नुपर्छ, आफूलाई सचेत बनाउनुपर्छ, आफूलाई उत्पादनमा लगाउनुपर्छ अनि नराम्रा कुराहरू आफूसँग जे छन् ती कुराहरूलाई चाहिँ उसले छोड्न सक्नुपर्छ, जसले गर्दाखेरि चाहिँ ऊ सामान्य जीवनमा पनि एउटा उत्कृष्ट, सर्वोत्कृष्ट भएर बाँच्न सक्छ र समाजलाई पनि उसले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ। त्यस्तै गरेर व्यक्ति व्यक्ति मिल्ने बित्तिकै त्यो परिवार, त्यो समाज, त्यो देश अवश्य नै राम्रो हुन्छ। त्यसैले हामीले सुरु गरिरहेका सडक मानवहरू, बेवारिसे मानवहरूको सेवा, त्यस पछाडि सडकमा रहेका प्राणीहरूको सेवा, आफ्नो जीवनलाई एउटा योग साधनामा चाहिँ लएर रूपान्तरण गर्ने कुरा, अनि त्यस पछाडि उत्पादनमा हामी माटोसँग टेक्दै सबै युवाहरू चाहिँ लाग्ने कुरा र जस्तो हामी जन्मदिनहरू मनाउँदाखेरि पनि त्यसलाई चाहिँ एउटा वृक्षहरूको रुखहरू रोपण गरेर अथवा असहायहरूलाई कुनै चाहिँ खानेकुराहरू खाना दिएर र सामाजिक रूपमा कुनै चाहिँ बौद्धिक रूपमा चाहिँ कुनै अन्तर्क्रिया कार्यक्रमहरू गरेर पनि हामीले जन्मदिन जस्तो एउटा कार्यक्रमलाई पनि उत्कृष्ट बनाउन सक्छौँ, जुन चाहिँ परम्परागत रूपमा चल्दै आएका ठुला ठुला पार्टी गर्ने, ठुला ठुला चाहिँ अनावश्यक रूपमा खर्च गर्ने, जसले गर्दा आफूलाई र त्यो सँगै रहेको अर्को नहुने मान्छेलाई समेत त्यसले ठुलो चाहिँ दुर्घटनामा लाने गर्छ, उसलाई ऋण बोकाउने काम गर्ने गर्छ भने हामी चाहिँ त्यस्ता कुराहरूलाई छोडेर हाम्रै पूर्वीय दर्शनका राम्रा कुराहरूलाई लिने गर्नुपर्छ।
हजुर, कुनै पनि देशको भविष्यको निर्धारण भनेको त्यो देशको युवाहरू कतिको सृजनशील छन् भन्ने कुराले चाहिँ निर्णय गर्ने गर्छ। तपाईँले चाहिँ हाम्रो देशको युवाहरूको अहिलेको वर्तमान अवस्था कस्तो देख्नुहुन्छ?
अब अहिले म अलिकति सकारात्मक सोचसँग सम्बन्धित भएको हुनाले हुनसक्छ, केही अहिलेको अभियानहरूलाई म जुन जुन अभियानहरूमा आफ्नो जिल्लादेखि लिएर काठमाडौँसम्म र देशका केही कुना काप्चा ठाउँहरूमा पुग्ने प्रयत्न गरेँ। यो प्रयत्न गर्दाखेरि धेरै नै सकारात्मक कामहरू भएको पाइन्छ। जस्तो एउटा के हुँदो रहेछ भन्दाखेरि, जस्तो सिभिक सेन्सकै कुरा गर्दाखेरि हामीले त्यो कुरा चाहिँ मुख्य कुरा हुँदो रहेछ। त्यो भनेको जस्तो हामीसँग गभर्मेन्ट छ, हामीसँग प्राइभेट सेक्टर कम्पनीहरू छन्, अनि त्यसपछि हामीसँग नन गभर्मेन्टल चाहिँ रूपमा जुन गैर सरकारी संस्थाहरू छन्, अनि त्यस पछाडि त्यो व्यक्ति हुँदो रहेछ।
यी सबै जस्तो चारवटा यी चिज भए, यस्तै गरेर हामीले यसलाई चाहिँ धेरै डिभिजन गर्न सकिन्छ। यी सबै जबसम्म चाहिँ यिनीहरूले चाहिँ सिभिक सेन्सका प्रिन्सिपलहरू लागू गर्दैनन् त्यति बेलासम्म चाहिँ त्यो समाज उत्कृष्ट हुन सक्दो रहन्छ। तर अहिले केही हदसम्म चाहिँ दोषारोपण गर्ने बानी पनि गएको छैन, तर केही आफूले आफ्नो हकमा केही राम्रो काम गरिरहेकोहरू पनि देखेको छु मैले। त्यो कुराहरूलाई चाहिँ सराहनीय मान्नुपर्छ। जस्तो हामीसँग धेरै एउटा ठुलो टिम छ, सडक मानवहरूको सेवा गर्ने, सडक प्राणीहरूको सेवा गर्ने, अनि सरसफाइ अभियानहरूमा जुट्ने, वृक्षारोपणहरूमा जुट्ने र विभिन्न स्कुलहरूमा गएर, जस्तो अहिले मसँग जसले यो क्वेसनहरू गरिरहनु भएको छ उहाँहरूसँगै पनि हामीहरू छौँ। त्यो चाहिँ कस्तो अभियान छ भन्दा प्रत्येक विद्यालयहरूमा पुगेर हामीले त्यहाँ रहेका विद्यार्थीहरूलाई चाहिँ उनीहरूको उद्देश्य के हो, उनीहरूको चाहिँ जीवनको लक्ष्य के हो, त्यो लक्ष्यलाई सेन्ट्रलाइज गरेर उनीहरूलाई एउटा प्रेरणा दिँदै विभिन्न किसिमबाट उनीहरूलाई धोका हुनसक्छ, समस्या आउन सक्छ, तर तिनीहरूमा स्ट्रेस नलिकन एउटा तनाव व्यवस्थापन पनि गर्दै आफ्नो जीवनलाई अगाडि हाँसी खुसी गर्दै एउटा काम गर्दै अथवा एउटा सामान्य एउटा विद्यार्थीको रूपमा भन्न पर्दाखेरि के भन्दा नि टिचरहरूले सबैले होमवर्कको रूपमा चाहिँ विद्यार्थीहरूलाई काम दिने गर्नुहुन्छ, तर त्यसलाई होम प्ले भनेर दिने गर्नुभयो भने त्यसले चाहिँ त्यो विद्यार्थीले पढ्दै चाहिँ खेल्दै पढ्दै गरेर चाहिँ उसले आफ्नो राइट माइन्डलाई पनि युज गर्दै चाहिँ प्रगति गर्न सक्छ। यिनै कुराहरू हुन्। सामान्य देख्दा सामान्य कुराहरू छ। हामी जीवनमा बिहानै उठ्ने, बिहान उठ्दाखेरि पानी खाने, अनि सामान्य योग साधनामा आफूलाई लगाउने, कन्सन्ट्रेट गर्नको लागि मेडिटेसनहरू गर्ने, त्यसपछि खानासँग पानी नखाने, अरू बेलामा आफ्नो पानीको मात्राहरूलाई पुर्याउने, अब बेलुका भयो भने पानीको मात्रा कम खाने, अनि अक्सिजन जति हामी फ्लो हुने बेला छ बिहानको बेला, त्यो बेलामा चाहिँ प्राणायामहरू गरेर अक्सिजनको मात्राहरू धेरै लिने गऱ्यो भने धेरै पर्सेन्ट रोगहरू नै जान्छ। अनि त्यसले सकारात्मक सोचको विकास पनि हुन्छ। त्यो सकारात्मक सोचको विकास हुने बित्तिकै के हुन्छ भन्दा झगडा कम हुन्छ। झगडा कम हुने बित्तिकै के हो, प्रहरी जस्ता कुराहरू कम चाहिँदा पनि भयो, अदालत कम चाहिँदा भयो, रोग कम भएपछि त्यहाँ चाहिँ हस्पिटल कम चाहिँदा पनि भयो र कुनै पनि हाम्रो जस्तो पहिल्यैदेखि सामूहिक रूपमा बस्दै आउने जुन चाहिँ पारिवारिक एउटा ढाँचा छ पूर्वीय दर्शनको आधारमा, त्यही आधारमा हामी चल्न सक्यौँ भने र चलाउने प्रयत्न हामीले गऱ्यौँ भने वृद्धाश्रमहरू पनि चाहिँदैन। किन भन्दा त्यही घरमा नै बुबा आमालाई बच्चा बच्चीहरूले सम्मान गरेर देउता समान चाहिँ राखेर चाहिँ पाल्ने गर्छ अनि पूजा गर्ने गर्छ। त्यही नै सबैभन्दा ठुलो कुरा चाहिँ धर्म र चाहिँ अध्यात्मको कुरा जोड्दा पनि त्यही हो र मार्क्सवादसँग हामी रिलेटेड भएर जाँदा पनि हामीले प्रयोग सेवाको लागि, त्यागको लागि जे कुराहरू चाहिँ गर्छौँ अथवा नहुने मान्छेकोहरूको लागि जे कुरा गर्छौँ, हुने मान्छे सक्ने मान्छेहरूलाई चाहिँ सँग लिएर नहुनेको लागि गर्छौँ अथवा आफैले पनि सानो सानो जस्तो सेवा भन्ने बित्तिकै धेरै मान्छेहरूले आर्थिक रूपमा मात्र सेवा भन्ने बुझ्नु भएको छ। आर्थिक रूपमा मात्र होइन, हामीले आफ्नो समयलाई भौतिक रूपमा त्यहाँ उपस्थित भएर सेवामा सहयोग गर्न सकिन्छ। कुनै सामान्य कन्सेप्टबाट प्रत्येक व्यक्तिले एउटा सामान्य काम गर्न सक्छ। परिवारलाई आफ्नो जिम्मेवारी पुरा गर्दा पनि सेवा हुन्छ। त्यो गरिरहेको कामलाई कसैले प्रचार गरिदियो, त्यो प्रचार गरिदियो भने पनि त्योबाट चाहिँ सेवा हुन सक्छ। त्यसैले हामीले पैसा हामीसँग छैन अनि यति कमाएपछि मात्र हामी सामाजिक सेवा गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले छोडेर हामीले के गर्नुपर्छ भन्दा आफ्नो पारिवारिक जिम्मेवारी पनि पुरा गर्ने, एउटा कुरामा आफू प्रोफेसनल पनि बन्ने र त्यो प्रोफेसनल बन्दैसँग आएका कुराहरू मिलेको समयलाई चाहिँ सामाजिक काममा लगाउने, त्यो गर्दाखेरि चाहिँ सबै चाहिँ राम्रो हुन्छ। एउटा देश मात्र नभइकन यो नेपाल शान्ति भूमि जुन बुद्ध जन्मिएको भूमि छ, नाथैनाथको देश छ, यो स्वयम्भूनाथ पशुपतिनाथ देखि नाथैनाथको देश छ। यो चाहिँ यस्तो पृष्ठभूमिमा अब शिव दर्शनको कुरा गरौँ, हामीले चाहिँ अष्टवक्रा ऋषिको कुरा गरौँ, होइन, यो सबै कुरालाई चाहिँ हामीले समेटेर लिएर जान सक्यौँ भने चाहिँ हाम्रो जीवन एकदम उत्कृष्ट छ। किन भन्दा हामीले चल्दै आएको कुरा पनि हेरौँ, हामी एउटा मठ बनाएर तुलसीलाई हामी चाहिँ रोप्ने गर्छौँ। त्यो तुलसीको कति धेरै महत्त्व छ भन्नाले त्यो क्यान्सरसँग पनि रोग नलाग्ने बनाउनसँग पनि त्यसको महत्त्व छ। अक्सिजनको शरीरमा मात्रा पुरै पुर्याउनको लागि पनि त्यसको महत्त्व छ। एन्टिबायोटिकको रूपमा त्यसका पातहरू तातो पानीमा पकाएर खान पनि त्यसको महत्त्व छ।
त्यसको लागि हाम्रा पुर्खाहरूले हामीलाई संरक्षण गर्न सिकाउनु भयो, तर हामी अहिले के गर्यौँ भन्दा पूजापाठ त्यहाँ गऱ्यौँ, तर त्यसलाई हामीले प्रयोग गरेनौँ। त्यसैले यी सबै कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा र वैज्ञानिक खोजको साथमा प्रयोग गर्न सकियो भने त्यसले चाहिँ हाम्रो जीवन चाहिँ एकदम सुन्दर हुन्छ।
अन्तमा अब जति पनि भन्नुभयो होइन, हाम्रो पूर्वीय दर्शन सिद्धान्तलाई नै अगाडि बढायो भने हामी चाहिँ पक्कै पनि सफल नै हुन्छौँ, किनकि हाम्रो सामाजिक वातावरण नै यही नै छ। तर यहीँनिर एउटा आएको चुनौती भनेको हामी जस्तै जुन युवा पुस्ता जसलाई चाहिँ यो देशको कर्णधार पनि भनिन्छ, शिक्षा एक किसिमको लिएको छौँ, त्यसपछि त्यसको रोजगारीको स्रोत लिन अर्को त्यो संस्कारमा हुर्किएको छौँ र दुई विपरीत संस्कार संस्कृतिलाई चाहिँ आपसमा जोडेर समृद्ध नेपाल निर्माण गर्ने एउटा सपना कसरी बोक्न सकिन्छ? अब यो
त्योलाई पहिला चाहिँ म एउटा चाहिँ प्रिन्सिपल्ली कुराहरू पढ्ने कुराहरूलाई बुर्जुवा शिक्षा मात्र भन्ने गर्थेँ, तर अहिले पछाडि मैले बुझ्दै र खोज्दै जाँदाखेरि त्यो पनि कसैले एउटा अनुसन्धान गरेर पत्ता लागेको विषय हो। हामीले पढिरहेको कुराहरू पनि अन्तर्राष्ट्रिय मार्केटमा हेऱ्यौँ भने त्यो प्रिन्सिपल्ली रूपमा एकदम चाहिँ राम्रो छ, तर हाम्रो समस्या चाहिँ कहाँ हो र त्यो समस्याको उपाय चाहिँ हामीले अब के बनाउनु पर्छ भन्दा हामीले जुन पढिरहेको कुरा छ त्यो कुरा चाहिँ हाम्रो उद्देश्य अनुकूल छ छैन, हाम्रो समाज अनुकूल छ कि छैन, हाम्रो माटोसँग अथवा उत्पादनसँग त्यसको सम्बन्ध कस्तो छ भन्ने कुरालाई चाहिँ हामीले बुझेर त्यसलाई प्रयोगमा चाहिँ व्यवहारिक प्रयोगमा चाहिँ बदल्न खोज्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो शिक्षा प्रणाली नराम्रो छैन। तर त्यो शिक्षा प्रणालीभित्र भएका नराम्रो गर्ने व्यक्तिहरूले गरेका नराम्रा कुराहरू त नराम्रा नै छन्, तर त्यसलाई रूपान्तरण गर्दै जुन प्रिन्सिपलहरू सिद्धान्तहरू छ त्यो सिद्धान्तलाई हाम्रो जीवन व्यवहार समाज, हाम्रो हिजोको संस्कृति धर्मका राम्रा कुराहरू ती सबैमा जोडेर प्रयोग गर्ने र सभ्य समाज एउटा निर्माण गर्नतर्फ हामी जाने हो भने चाहिँ ती प्रिन्सिपलहरू पनि नराम्रो छैनन्, तर प्रयोग चाहिँ गर्नुपर्छ। हामी प्रयोग नगरेको कारणले गर्दा नै ती चाहिँ हाम्रा के होलान्, तिनले एउटा कुरा हामी पढ्दै गयौँ अनि त्यो कुरा चाहिँ हामीले प्रयोग गर्दैनौँ अनि हाम्रो उद्देश्य अर्कै छ, हामी चाहिँ पढ्दै एउटा सब्जेक्ट पढ्दै जान्छौँ, त्यो बाध्यताले अथवा यो समाजमा चलिरहेको कुराले पढेको जस्तो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो पारिरहेको हो। तर अब हामीले गाह्रो पारिराख्यो भनेर अरूलाई गाली गरेर चाहिँ बसिरहन चाहिँ हुँदैन। हामीले आफैले उपाय खोज्नुपर्छ। अब एउटा युवा जमातले अझ विशेष गरेर शक्ति युवामा हुन्छ, अनुभव चाहिँ अलिकति उमेर बढी भइसकेको व्यक्तिसँग हुन्छ। त्यही दुइटैको सम्मिश्रणबाट अनुभव र शक्तिलाई चाहिँ एउटा मानव संसाधनमा लगेर चाहिँ हामीले विकास निर्माणमा, चेतनाको विकासमा र भौतिक विकास दुइटै विकासमा चाहिँ हामी जुट्नुपर्छ।
समाज बदल्नको लागि चाहिँ नि अब आफूभित्र पनि अब खोज्ने प्रयत्न गर्नुहोला, आफ्नो अनुभव आफ्नो सृजना शक्तिलाई पनि प्रयोग गर्नुहोला भन्दै अहिलेको लागि चाहिँ म बिदा चाहन्छु।
नमस्कार। हस् हस्।
हस्।